अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी तेल खरिदका कारण भारतमाथि ठूलो ट्यारिफ लगाउने चेतावनी दिएपछि अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ हलचल मचिएको छ। यो मुद्दा केवल व्यापारिक विवाद मात्र नभई यसले भारत, अमेरिका र रुस बीचको जटिल भू राजनैतिक सम्बन्धलाई उजागर गरेको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा लेख्दै भारतले ठूलो मात्रामा रुसी तेल खरिद गरेर त्यसलाई प्रशोधन गरी अन्तर्राष्ट्रिय बजारमा महँगो मूल्यमा बेचेर नाफा कमाइरहेको आरोप लगाएका छन्। उनले यसो गरेर भारतले युक्रेनमा भइरहेको मानवीय क्षतिप्रति बेवास्ता गरेको पनि बताएका छन्। यसको जवाबमा भारतले यसलाई अन्यायपूर्ण र तर्कहीन भन्दै आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाको रक्षा गर्न सबै आवश्यक कदम चाल्ने बताएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले यसअघि पनि पटक पटक पश्चिमी देशहरूको पाखण्डको पर्दाफास गरेका छन्। भारतले सस्तो रुसी तेल खरिद गर्नुको कारण आफ्नो आर्थिक हितलाई सुरक्षित राख्नु हो र यसलाई नैतिक मुद्दा बनाउनु गलत भएको भारतको तर्क छ। भारतले यो पनि भनिरहेको छ कि युक्रेन युद्धपछि जब युरोपेली देशहरूले परम्परागत तेल आपूर्तिको स्रोत परिवर्तन गरे, त्यसबेला अमेरिकाले नै भारतलाई रुसी तेल खरिद गर्न प्रोत्साहित गरेको थियो। भारतले सस्तो तेल खरिद गरेर आफ्ना उपभोक्ताहरूलाई महँगीबाट बचाउनु आफ्नो राष्ट्रिय दायित्व भएको दावी गरिरहेको छ। अर्कातिर आलोचक देशहरू स्वयं पनि रुससँग अरबौं डलरको व्यापार गरिरहेको र यो बाध्यता नभएर उनीहरूको व्यावसायिक रुचि भएको भारतले औँलाएको छ। भारत र रुसबीच सम्बन्ध दशकौंदेखि बलियो र रणनीतिक रहिआएको छ। शीत युद्धको समयदेखि नै रुस भारतको एक भरपर्दो साझेदार रहँदै आएको छ। रक्षा क्षेत्रमा भारतले आफ्नो 70% भन्दा बढी सैन्य उपकरण रुसबाटै खरिद गर्छ। ऊर्जा, आणविक र अन्तरिक्ष प्रविधिमा पनि दुवै देशबीच गहिरो सहकार्य छ। पछिल्लो समय भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए अजित डोभाल मस्को भ्रमणमा जानुले पनि दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउने सङ्केत दिन्छ। यसले वासिङटनको दबावका बावजुद भारत आफ्नो परम्परागत साझेदारबाट टाढा हुन नचाहेको स्पष्ट पार्छ। ट्रम्पले भारतमाथि ट्यारिफको धम्की दिए पनि चीनले भने आफूले रुस र इरानबाट तेल खरिद जारी राख्ने स्पष्ट पारेको छ। चीनसँग ट्रम्पको व्यापार युद्ध लामो समयदेखि चलिरहेको छ, तर चीनले आफ्नो अडानमा कुनै परिवर्तन गरेको छैन। अमेरिकाको सबैभन्दा ठूलो व्यापारिक साझेदार चीनसँग हुँदाहुँदै भारतमाथि मात्रै ट्यारिफको धम्की दिनुले ट्रम्पको रणनीतिमाथि प्रश्न उठ्छ। यसलाई कतिपयले ट्रम्पको भारतसँगको व्यापार सम्झौता गर्ने असफल प्रयास र आफ्नो अमेरिका फर्स्ट नीतिको निरन्तरताको रूपमा पनि हेरेका छन्। ट्रम्पले भारतमाथि ट्यारिफ लगाउने धम्की दिए पनि यो निर्णयलाई हाललाई केही समयका लागि स्थगित गरिएको छ, तर यसले भारत अमेरिका बीचको व्यापारिक सम्बन्धमा तनाव पैदा गरेको छ। भारतले आफ्नो राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर रुसी तेल खरिद जारी राख्ने स्पष्ट सङ्केत दिएको छ। यसले दुई देश भारत अनि अमेरिका बीचको व्यापारमा नकारात्मक असर पार्न सक्छ र भारतका निर्यातजन्य वस्तुहरू महँगो हुनेछन्। तर भारतले पनि चीनले जस्तै यस्ता दबावहरूको सामना गर्न सक्ने र आफ्नो भू राजनैतिक अडानमा अडिग रहने सङ्केत दिएको छ। यसले दुई देश बीचको सम्बन्धलाई थप जटिल बनाउन सक्छ र भारतलाई अन्य साझेदारहरू जस्तै BRICS सँगको सहकार्य बढाउन प्रेरित गर्न सक्छ। ट्रम्पको यो चेतावनी भारतको स्वतन्त्र परराष्ट्र नीतिमाथिको प्रत्यक्ष चुनौती हो। यद्यपि भारतले आफ्नो राष्ट्रिय हितको रक्षा गर्ने अडान दिएको छ। यो घटनाले भारत, अमेरिका र रुस बीचको त्रिकोणीय सम्बन्धको जटिलतालाई दर्शाउँछ। ट्रम्पको आगामी कदम र त्यसप्रति भारतको प्रतिक्रियाले भविष्यमा दुई देशबीचको सम्बन्धको दिशा निर्धारण गर्नेछ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনা রিসোর্স প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে। বলজিৎ পাজি, সত শ্রী আকাল।
সত শ্রী আকাল বাজি, আমার সোনাই আজ আমার খেতে সোনা ফলাচ্ছে।
বলে বলে হো গয়া তে। ওয়াড়িকর সাহেব, কেসে काय?
আমার সোনাই আমার দোকানের অনেক স্টক বাড়িয়ে দিয়েছে।
হাজারিকা বাবু, কি খবর?
ভাল খবর স্যার, আমার সোনা আজ আমার ছেলের মিউজিক অ্যালবাম বানাচ্ছে।
বড়িয়া বড়িয়া, একদম বড়িয়া। তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।